राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर उपलब्ध गराउँछु भन्नुभएको रहेछ। हामी तिमीहरूलाई कात्रो किन्न पनि दिँदैनौँ यहाँनिर।
एनएस मुजी गराउँछु भनेर मुखै छाडिदिएँ एकचोटि चाहिँ मैले, है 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 यति मात्र है बनाउँछु भनेर सारा संसारको जिम्मा नेपालीको लिएर तैँले मुला लिएको होइनस् भने हातमा राजाले साइन नगर्दा तेरो गणतन्त्रले भुत्तो कुतुलिन्थ्यो ल, कहाँबाट आउँथ्यो तेरो गणतन्त्र? गाडी तन्त्र मात्र आयो अहिले आएर, गण सण छैन। इन्डियामा आयो, चाइनामा आयो, कहाँ कहाँ आयो आयो आयो, कहाँ पुगिसक्यो इन्डिया, कहाँ पुगिसक्यो? तपाईँहरूले एउटा कुरा भन्छु म, त्यतिखेर राजाले पत्रकार भनेको चौथो अङ्ग हो भनेर घोषणा गरेको उ बेलाको है। तपाईँहरू छातीमा हात राखेर भन्नु पत्रकार सबैजना, अहिलेको सरकारले तपाईँलाई चौथो अङ्ग मानेको छ? भन्नुहोस्, भन्नुहोस् न, तपाईँलाई अहिलेको सरकारले चौथो अङ्ग मान्छ?
छैन।
अस्ति देख्नु भएन र एउटा भिडियो एक बोरा अश्रु ग्यासको भिडियो खिचेको भरमा पत्रकार मरे होइन? मलाई थाहा छ, म पनि थिएँ त्यतैतिर, हेरिरहेको थिएँ कसले के गर्छ कसले के गर्छ, को को आयो को को आएन। वाइसेलले जडीबुटी ध्वस्त पारे हो नि होइन, थाहा छ होइन? यो राजावादीलाई दोष लाउनको लागि गणतन्त्रको कार्यक्रम आहा राम्रो रे, उता जल्नुभन्दा अगाडि उसले घोषणा गरिसक्यो राजावादीले यस्तो गरिदियो भनेर। भनेपछि यिनीहरूको प्री प्लान क्या, तपाईँको पुरै प्री प्लान क्या, जनतालाई भ्रममा पार्ने प्री प्लान। मैले कतिजना उनीहरूले ल्याएको गाडीबाट देखाएको छु, तपाईँहरू कहाँ अब के गर्ने भन्दाखेरि नेपालको झन्डा बोक्ने यता आउने भनेर यता पनि आयो फेरि कतिजना पनि। अब त्यस्तो छ। मैले भन्नु खोजेँ अब पनि एकजुट भएर लखाट्ने बेला आयो। गल्ती गऱ्यौँ है, गल्ती ठुलो गल्ती गऱ्यौँ है। गिरिजा प्रसाद कोइरालालाई कसले कसले सम्झिन्छ मलाई एकचोटि भन्नुहोस् त ल। गिरिजाले देश डुबाएर मर्या हो नि त होइन, प्रचण्डको हात दिएर मर्या हो नि त होइन, हो नि होइन? अहिले कसले सम्झिन्छ? बरु बिपीलाई सम्झिन्छ हो कि ल भन्नु न, हो नि। अझ कुरा गर्ने यिनीहरू त लुटेका छन् लुटेका छन् लुटेका छन्, कतिसम्म लुट्छन्। अब तपाईँको एउटा कुरा भन्छु, यता सुन्नु त, यहाँ खिचेर राख्नु है यो कुरा चाहिँ। अब तत्कालै केपी ओली बिरामी हुँदैछन्, हेर्नु है, अब तत्कालै केपी ओली बिरामी हुँदैछन्, विदेश जान्छन्, मलाई थाहा छ यो कुरा, राखिहाल्नु है रेकर्ड गरेर। फेरि एउटा कस्तो छ कि तपाईँको यो गणतान्त्रिक नेताहरूको प्लानिङ, उनीहरूको प्रोजेक्ट कस्तो छ भने ठ्याक्कै तपाईँको सत्तामा पुगेपछि बिरामी हुन्छन् एकचोटि, अनि लास्टमा के गरी त्यो दलदल दलदल भयो भने ढल्ला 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 जस्तो भएपछि अनि त्यतिखेर एकचोटि बिरामी हुन्छ।
अनि के को बिरामी?
यो कुरा लेखेर राख्नु न, अझै तपाईँ रिसर्च गर्नु, तपाईँले मजाले भेट्नुहुन्छ युट्युबमा, मजाले दुईचोटि बिरामी हुन्छन्, एकचोटि सरकार पुगेपछि बिरामी हुन्छन्, अगाडि हुँदैनन्। देख्नुभयो नि राष्ट्रपतिको हालत, घरमा राष्ट्रपति होइन घरपति बनाएर राखेको छ त्यो मलाई त्यो के अरे त्यो हाम्रो यो राष्ट्रपति अहिलेको तपाईँको रामवरण यादव के अरे सरी रामचन्द्र पौडेल सरी, अब नामै कण्ठ छैन यस्ता त राष्ट्रपति।
रामचन्द्र पौडेल।
अब राष्ट्रपति भएको दिनमा तपाईँले हेर्नु त्यहाँ भिडियो, हम आपको इंडिया को बहुत बहुत धन्यवाद गर्न चाहता हूँ, मैं राष्ट्रपति बन गया रे। ल राष्ट्रपति खाएको दिन हेर्नु त्यहाँ भिडियो गरेर हेर्नुहोस्, यसरी भनेको छ, मैले देखाएको छु, देखिया छ नि। मैले अघि नै भने हात त मोबाइल छ यार, अहिले ढुङ्गे युग हो, एउटा त्यत्रो त्यो उषा पाला आज यहाँनिर तपाईँको पार्टी हुँदैछ, सम्मेलन हुँदैछ भन्ने दिन होइन। अहिले एउटा मेसेज क्लिक्क थिच्यो भने संसार पुग्छ है। समय 21औं शताब्दीमा गयो, तर यिनीहरूको बुद्धि चाहिँ गुमा गयो होइन। अनि सबै तपाईँको गणतन्त्रवादीहरू के भन्छु भने गणतन्त्रवादीले चाहिँ गुलाई सुन भनेर हिँडिरहेछन्, लम लम यसरी मुखा लगाइरहेछन्, तर लाजै छैन। ल हेर्नु त, दुनियाँलाई गनाइसक्यो, डुङ डुङ गनाइसक्यो, म त सुन हो यो रे, सुन हो रे, म झोले रे, ए ल अब यस्तो यस्तो भन्नु थाल्यो अघि तपाईँले भनेको कुरामा, अब म झोले रे ल, म हतियार। ए बाप, म एउटा कुरा अझै पनि इम्पोर्टेन्ट एउटा कुरा के भन्छु, राखिदिनु, एउटा पनि नकाट्नु है, एउटा पनि नकाट्नु, बुझ्नुभयो नि। केपी ओली 12-14 वर्ष जेलमा बसेको, जेलभन्दा बाहिर विकास देखेन। प्रचण्ड माओवादी जङ्गलमा बसे, जङ्गलबाट बाहिर विकास देखेनन्। राजाले के गर्यो के गर्यो के गर्यो जो जसले भन्छ नि तिनीहरू सबै अन्डरग्राउन्ड मान्छे हो क्या, बुझ्नुभयो नि। जनताले देखाएको छ नि त। ट्रली बस कहिले चलेको ए प्रचण्ड, ए केपी कहिले चलेको ट्रली? हो बढी बढी गफ हान्ने, चाहिने चाहिने बोल्ने, छर्लङ्ग सबैलाई दुनियाँलाई थाहा छ। अहिले विदेशमा बसेका हरेक नेपाली राजा चाहियो भनेको चाहिँ किन? किन उनीहरूको पैसाले बाँच्न हुने, उनीहरूलाई भोट हाल्न दिनु चाहिँ नहुने? खोइ त इन्डियामा नि गणतन्त्र छ त, भोट हाल्छ नि त नि मुला सबै एनआरएनले, एनआरएन भन्न त नआउने केपीको कुरा के गर्नु होइन। इन्डियामा पनि विदेशमा बसेका मान्छेले भोट हाल्न पाउँछ, इन्डियन मान्छेले, तर नेपालमा पनि गणतन्त्र हो नि त, खोइ त भोट हाल्न पाएको? यदि विदेशमा बस्ने मान्छेले भोट हालिदियो भने त यिनीहरू त डुब्छ नि। किनकि गल्ती तिनीहरूले केमा गरिदियो भने विदेशमा पठाइदियो, विदेशमा विकास सबै नेपालीले देखिहाले, फेसन पनि त्यही ल्याइहाले। नेपालमा 5 वर्षपछि अस्ति आएको कस्तो ठुलो यार रे ल।
विदेश बसेको नेपालीले।
कोही कोही छ क्या त्यस्ता, बुझ्नुभयो नि।
युवा जति विदेशतिर बुढा छन् वृद्ध मिल्छ त्यसै।
मैले भन्न खोजेको चाहिँ यो देश डुब्यो भने प्रचण्डलाई के पनि मतलब छैन, यो देश डुब्यो भने केही फरक पर्दैन केपीलाई, यो देश डुब्यो भने ल ठिक छ शेरबहादुरलाई पनि फरक पर्दैन, तर फरक पर्छ कसलाई? हामी यङ नेपालीलाई, यङ युवालाई, हाम्रो बुढापाकालाई। हामी कहाँ जाने? एक्स नेपाली भन्ने। अब हामी आफै आफूलाई पूर्व राजा त भन्न भने अब पूर्व नेपाली भन्ने दिन आउँदैछ, लेखेर राख्नुहोस्। केपी ओलीलाई लेखेर राख्नु, बिरामी हुँदैछ केपी ओली। अब केपी ओली विदेश जान्छ बिरामी भएर, त्यो पछि सम्झिनु कि मलाई शोभित बानिया है, शोभित बानिया सर्च गर्नु, म भाडा भेटिन्छ ललितपुर चाङ्गाथली, बुझ्नुभयो नि। मलाई अनि गएर भन्नु दाई हो रहेछ दाई, केपीलाई त ज्वरो आयो अब त विदेश गयो भन्नुहोस्, बुझ्नुभयो नि। मैले भन्ने नि दुईचोटि बिरामी हुन्छन्, एकचोटि ठ्याक्कै सत्तामा पुगेपछि बिरामी हुन्छन्, एकचोटि त्यो दलदल त्यो अब यो हल्लिन लाग्यो ढल्न लाग्यो भने चाहिँ अनि बिरामी हुन्छन् होइन। अस्ति कसलाई राष्ट्रपति कस्तो चाहिँ भने त अघि मैले राष्ट्रपति योभन्दा अगाडिको राष्ट्रपति पनि देखायो हामीले है, कसलाई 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 रिगल कसलाई निकालिदियो हो। अस्तिको राष्ट्रपतिले आतङ्क गरे मोहम्मद उसलाई निकालिदियो होइन। यिनीहरूलाई के चाहिएको छ अब? गुन्डाहरू चाहिएको छ। के गर्नको लागि? राजावादीकोलाई तलाउनलाई। राजावादीमा कति मान्छे छन्? एबभ 60 वर्ष क्रस भएका मान्छे छन्, आधीभन्दा बढी। यिनीहरूलाई कुट्नलाई, राजावादी बुढाहरूलाई कुट्नलाई अब उनीहरू गुन्डा कलेक्सन गर्दैछन् यहाँ। अब नेपाली एक नहुने हो भने पूर्व नेपाली भन्न थाल्यो हुन्छ, पूर्व राजा भन्न थाल्यो गुहार के को पूर्व राजा भन्न थाल्यो, अब पूर्व नेपाली भन। यही हो मेरो चाहिँ। अरू के छ तपाईँको सोध्नु भने यति हो।
हस्, thank you so मच एकदम।
यो पछि हामी फेरि गर्दैछौँ। हाम्रो 19 दिन त उनीहरूले लगाएका थिए, हामी भर्खर 5औं दिनमा छौँ है, अझै बाँकी छ समय, टेन्सन नलिनु।
राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर उपलब्ध गराउँछु भन्नुभएको रहेछ। हामी तिमीहरूलाई कात्रो किन्न पनि दिँदैनौँ यहाँनिर। रैती हुँ, खड्ग प्रसाद ओलीको झोले होइन। हात उठाउनुहोस्, को को झोले हो? यहाँ कोही पनि झोले छैन, कोही पनि झोले छैन। हामी देश बचाउन र देश बनाउन विगत 12 वर्षदेखि सडकमै खाँदै, सडकमै सुत्दै, सयौं चोटि गिरफ्तारी दिँदै आजसम्म यस स्टेजमा उभिएको छु। मलाई बोल्दाखेरि थुन्यो, मैले देशको झन्डा बोक्दाखेरि यिनै प्रहरीहरूले झन्डा खोसेर झन्डालाई लातै लाताले हानेर मलाई थुने। चैत 15 गते तिनकुनेमा दिनभरि स्वयंसेवक बनेर पानी यिनै प्रहरीलाई हाने, पानी बाँडे मैले, तर बेलुका तिनै प्रहरीले मलाई थुने। म कहिलेसम्म शान्ति भएर बाँच्न सक्छु? कहिलेसम्म यो देशको झोले भएर खड्ग प्रसाद ओली, प्रचण्ड र शेरबहादुर देउवाको झोले भएर बस्न सक्छु? म स्वाभिमानी नेपाली हुँ, कदापि झुक्दिन। म मेरो पुर्खा झुकेका थिए। दुई साम्राज्यवाद मुलुकहरूको दुई विशाल शक्तिहरूको बीचमा सानो एउटा तरल जत्रो देश भएर पनि नेपालीहरू कहिल्यै ती साम्राज्यवादीहरूसँग झुकेका थिएनन्। आज म पनि वीर गोर्खालीको सन्तान हो। म एटिएफ हुँ। एटिएफ भनेको अल टाइम फोर्स। आवश्यक पर्यो भने भन्नुहोला, ज्यान दिन र ज्यान लिन पनि तयार छौँ। मलाई मन्दिर जाँदा हिजोको दिन मात्रै म स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा मन्दिरमा बाती बाल्न जान नपाउने, मैले श्राद्ध गर्न नपाउने, म मन्दिर जाँदा झोले झ्याम्टे प्रचण्डको रैतीहरूले, प्रचण्डको खाल ओढेको वाइसिएल भन्ने आतङ्ककारीले ढुङ्गा हान्ने हामीलाई। याद गर, तिमीहरू यही मध्ये यही स्टेजमा छस् होला, कोही कोही त छस् होला यही वरिपरि, तर मेरो खबर तेरो प्रचण्डसम्म पुर्या झोले। याद गर, यो रगत उम्रिने भाषण होइन, यसलाई भाषणमा मात्रै नलि, यो चेतावनी हो। 5 दिनदेखि निरन्तर सांकेतिक रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेको छु। यस्तै पाराले मलाई क्रिमिनल नबना। म क्रिमिनल बन्न चाहन्न, म देश बनाउन आएको हो, देश बचाउन हिँडेको।
12 वर्ष जुन दिन यो बाइबल्य संविधान आयो, हामी त यसलाई संविधान भन्दैनौँ र वर्षको 3 दिन जलाउँछौँ। यो संविधान मान्दैनौँ। अझै पनि मौका छ, आजसम्म दिनभरि हेर्छौँ, भोलि एक दिनको लागि बोनस दिन्छौँ। पर्सिसम्ममा पनि कोर्स करेक्सनपट्टि तिमीहरू गइनस् र घुँडा टेकिनस् भने हाम्रो अध्यक्षज्यूले, राप्रपाका अध्यक्षज्यू राजेन्द्र लिङ्गदेनज्यूले त हेलिकप्टर उपलब्ध गराउँछु भन्नुभएको रहेछ। हामी तिमीहरूलाई कात्रो किन्न पनि दिँदैनौँ यहाँनिर। मलाई क्रिमिनल बनाउने कोसिस नगर, म जस्ता युवाहरूलाई क्रिमिनल नबना। धन्यवाद।